हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा चाहिँ हामीले जुन एसी इन्क्रिमेन्ट ग्रेड इन्क्रिमेन्ट भएको थियो म्याथमेटिक्सको, त्यसको क्वेसनलाई चाहिँ सल्भ गरेर ल्याएका छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1बाट, क्वेसन नम्बर 1 छ, त्योदेखि स्टार्ट गरौँ। यो भिडियोमा चाहिँ मैले जुन इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैबाट लिएको छु हैन। पहिला चाहिँ नेपाली मिडियमबाट मात्रै थियो, अहिले चाहिँ इङ्ग्लिस र नेपाली दुवैबाट लिएको छु है त। पहिला चाहिँ तपाईलाई थाहा छ सेटको नै आउँछ, सेटमा छ सुरुमा। अब मैले चाहिँ पहिला सुरुमा इङ्ग्लिस मिडियम नेपाली मिडियमको लागि छुट्टा छुट्टै भएकाले तपाईँले यदि इङ्ग्लिस मिडियम हुनुहुन्छ भने यतातिरको हेर्नु होइन। अब इङ्ग्लिस मिडियम र नेपाली मिडियमको क्वेसनमा चाहिँ मैले यतातिर लेख्दैछु, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यतातिर नेपाली मिडियमको छ होइन, यतातिर नेपाली मिडियमको छ, उतातिर इङ्ग्लिस छ। अब in a survey of group students it was found भनेको छ। यहाँ चाहिँ 55ले के गर्यो, 55ले साइन्स होइन, अनि त्यो भइसकेपछि फेरि अनि अरू छ कति, 55ले साइन्स र म्याथको चाहिँ कति मन परायो भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ होइन। साइन्सको त्यति भइसकेपछि म्याथको चाहिँ 60 छ भन्ने कुरा क्वेसनले दिएको छ। त्यही अनुसार हामीले चाहिँ यहाँ लेख्यौँ। अब पहिला नै क्वेसनले दिए अनुसार चाहिँ एसले यो डिनोट गर्छ, यो डिनोट गर्छ भनेको छ होइन। भन्नुको मतलब चाहिँ यसमा let S is set of student who like science होइन। अब जो एसले चाहिँ के जनाउँछ, साइन्स मन पराउने विद्यार्थी जनाउँछ होइन, सेटलाई जनाउँछ। M is set of student who like mathematics and U is universal set. यो चाहिँ के हो, युनिभर्सल सेट अथवा जम्मा विद्यार्थीको सङ्ख्या हो भन्नु खोजेको। अकर्डिङ टु क्वेसन, क्वेसन अनुसार अब हामीलाई यु त दिएको छैन, त्यसैले एक्स मान्छौँ, सपोज गर्छौँ होइन। अब त्यो भइसकेपछि चाहिँ फेरि यो अनुसार गर्दाखेरि यति रिप्रेजेन्ट गरेपछि हामीलाई 1 मार्क्स आइहाल्छ। अनि यसलाई चाहिँ फेरि भेन डायग्राममा देखाउनु पर्नेछ होइन। अब भेन डायग्राम त पहिलेदेखि देखाउँदै आयो, सबैलाई नै थाहा होला। यसमा चाहिँ यहाँ बुझ्दाखेरि चाहिँ बुझेको छैन यहाँनिर होइन। यो चाहिँ 55 हो, 35 जस्तो मानिन्छ। यसमा चाहिँ 55 हो है त। योमा हुनुपर्ने चाहिँ 55 हो, यसमा 55 माइनस 35 हो है त, 35 मानिन्छ। अब यो गरिसकेपछि यो एन not S मात्रै आउने भयो कि होइन। त्यो आइसकेपछि हामीले यो पछि एन you पत्ता लगाउँदाखेरि चाहिँ एकदम इजी हुन्छ। अब टोटल नम्बर पत्ता लगाउनु पर्नेछ, यो त हामीलाई थाहा छ, सबैले टोटल गरेपछि आइहाल्छ। यसमा त इजी भयो, त्यस्तो अप्ठ्यारो छैन यो चाहिँ। अब यसको रेसियो निकाल्ने भनेको छ। रेसियो निकाल्ने पनि यो पहिला मोडल क्वेसनमा पनि आएको थियो होइन, अथवा यो हजुरहरूको इक्जाममा पनि आएको थियो। त्यसैले यसलाई चाहिँ त्यस्तो धेरै रेसियोलाई चाहिँ हामीले हेर्नुपर्ने छैन होइन। अब यसमा 2 नम्बरमा छ, a man made a plan to deposit rupees 50,000 in a bank. The bank pays annual compound interest at the rate of 10% per annum भनेको छ। एकजना मानिसले अब यो भनेको छ 50,000 अथवा 50,000 एक बैङ्कमा जम्मा गर्ने योजना बनाए, बैङ्कले वार्षिक 10% ब्याजदरले चक्री ब्याज दिन्छ भनेको छ। अब यो रिलेसन त हामीलाई थाहा हुन्छ होइन पहिला नै। अब यसमा सामा रकम पी र टाइम टी दिएको अवस्थामा आर प्रतिशत, यसको रिलेसन सिए भनेर त हामीलाई थाहा छ। CA is equal to P plus के हुन्छ, P plus P 1 plus R by 2। अब जहाँ लेखे पनि भयो होइन, यो लेखेपछि राम्रो भयो किनकि के जनाउँछ भन्ने कुरा हुन्छ। अब पी भने प्रिन्सिपल अथवा सामा अथवा मूलधन पनि भन्छौँ होइन हामीहरूले। अनि टी भनेको टाइम हुन्छ, त्यो भइसकेपछि आर भनेको रेट अफ इन्ट्रेस्ट हुन्छ है त। अनि यहाँ सिए भनेर थाहा छ, चक्रीय मिश्रधन अथवा कम्पाउन्ड इन्ट्रेस्ट इन इङ्ग्लिस, इङ्ग्लिसमा चाहिँ त्यो हुन्छ। अब हाम्रो ख नम्बरमा छ find the yearly compound interest of 2 years. अब यो त सबै फर्मुला बेस्ड नै छ। प्रिन्सिपल हामीलाई दिइसकेको छ हो, रेट पनि दिइसकेको छ, टाइम पनि दिइसक्यो भनेपछि इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्नुको मतलब चाहिँ फर्मुलालाई चाहिँ बिर्सिनु भएन, यो फर्मुला चाहिँ याद राखिराख्नु पऱ्यो होइन। यसलाई चाहिँ यो भयो इयरलीको लागि। अब हाफ इयरली भएपछि के हुन्थ्यो, यहाँ 200 हुन्थ्यो, यहाँ माथि 2T हुन्थ्यो, त्यति नै डिफरेन्स हो होइन, त्यो चाहिँ डिफरेन्स हुन्थ्यो। अनि यो क्यालकुलेसन गर्दाखेरि मात्रै चेन्ज हुन्थ्यो।
यो चाहिँ फर्मुला बेस्ड नै छ ग्रेड इन्क्रिमेन्टमा चाहिँ। अब छ ग नम्बरमा 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज दर र अर्धवार्षिक चक्रीय ब्याज डिफ्रेन्स पत्ता लगाउने भनेको दुईवटाको होइन। अब यसमा यहाँनिर बिइटिएन भनेको चाहिँ बिटुन हो। यसमा what is the difference between yearly compound interest and half yearly compound interest in 2 years, find it भनेको छ। त्यसका लागि अब पहिला माथि चाहिँ हामीले निकालिसकेका छौँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्ने चाहिँ पहिले निकालिसकेका छौँ 2 इयर्सको लागि हो। यो चाहिँ पहिले निकालिसकेका छौँ, हामीलाई निकाल्ने भने यो मात्रै हो। अब त्यो निकाल्नका लागि हामीले यो फर्मुला युज गरेर जति आउँछ त्योबाट यो सबट्र्याक्ट गरिदिने हो होइन। अब त्यसको लागि हामीले फेरि यसमा मैले भने अघि जस्तै यो निकाल्नु चाहिँ आवश्यक हुँदैन होइन, किनकि माथि नै लेखिसकेका हुन्छौँ हामीले। यसलाई चाहिँ नलेखे पनि हुन्छ होइन, यो नलेखे पनि फरक पर्दैन किनकि माथि निकालिसकेको छ, लेखे पनि फरक चाहिँ हुँदैन। तर यो डबल पटक नै पर्छ कि माथि हामीले निकालिसकेका छौँ नि त। त्यसैले अब यसमा यो आयो, यो हाफ इयरली आयो, अर्धवार्षिक रूपमा आयो होइन। त्यसैले अब योबाट डिफ्रेन्स पत्ता लगाउनु पर्यो, कति बढी छ, कतिले बढी छ। जहिले पनि हामीलाई थाहा छ नि अर्धवार्षिक चक्रीय जुन ब्याज हुन्छ, it means half yearly compound interest चाहिँ के हुन्छ, जहिले पनि यो भन्दा इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा जहिले पनि बढी नै हुन्छ। अब त्यो भइसकेपछि यसको डिफ्रेन्स पत्ता लगाउनका लागि चाहिँ मैले के गरेँ, सिआइएचवाई माइनस सिआइवाई, अब हाफ इयरलीबाट इयरली चाहिँ के गरियो, सबट्र्याक्ट गरियो। त्यो टाइममा हाम्रो आउँछ यो जुन मैले लेखेको छु यति चाहिँ आउँछ है त। त्यसैले कतिले बढी रहेछ भन्ने कुरा चाहिँ थाहा भयो हामीलाई। यो तरिकाले अब यो इङ्ग्लिस मिडियमको लागि छ, यतातिर नेपाली मिडियम छ होइन। अब तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अब यदि तपाईँले चाहिँ मलाई यो भिडियोको पिडिएफ चाहियो भन्न चाहनुहुन्छ भने चाहिँ मेरो टेलिग्राम च्यानल छ, त्यसमा तपाईँले भिजिट गर्न सक्नुहुन्छ, अथवा म यसको लागि चाहिँ यही डिस्क्रिप्सनमा राखिदिनेछु होइन, भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, तपाईँले त्यहीँ गएर यसलाई एक्सेस गर्न सक्नुहुन्छ है त। सिधा तपाईँले पिडिएफ नै चाहनुहुन्छ भने। नम्बर 3 मा जाउँ। अब एउटा ट्याक्सी रु 20 लाखमा खरिद गर्यो र 3 वर्षसम्म प्रयोग गर्दा त्यसलाई 9 लाख आम्दानी भयो। ट्याक्सीको मूल्यमा प्रति वर्ष यति ह्रास हुन्छ, 3 वर्षपछि सो ट्याक्सी बिक्री गरियो भनेको छ। अब यदि if the purchasing price of taxi is V naught भनेको छ। अब यो त सिम्पल डिप्रिसिएसनको फर्मुला लगाउने हो आन्सर। यसमा देखि यति चाहिँ लेख्नु पऱ्यो होइन। यो चाहिँ फर्मुला थाहा पाए हुनु पऱ्यो आफूले पहिला नै। अब यो त सबैलाई थाहा हुन्छ होइन, पढाइलाई चाहिँ। अब त्यो भइसकेपछि फेरि find the selling price of taxi after 3 years भनेको छ। 3 वर्षपछि चाहिँ कति हो पत्ता लगाउने भनेको छ। त्यसका लागि अब हामीलाई पहिले दिइसकेको छ, इनिसियल प्राइस दिइसकेको छ पर्चेसिङ। अब त्यो तरिकाले चाहिँ फेरि इनिसियल पछि टाइम पनि दिइसकेको छ, अनि एनुअल कम्पाउन्ड डिप्रिसिएसन रेट पनि दिइसकेको छ हो। अब त्यो दिइसकेपछि हामीले यो फर्मुला युज गरेर हामीले 3 इयर्स पछि त्यसको प्राइस हुन्छ, सेलिङ प्राइस कति हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्न सक्छौँ। अब त्यो गरेपछि हाम्रो 10,24,000 चाहिँ आउने भयो हैन। अब यसपछि फेरि भन्छ find the total profit or loss percentage on selling the taxi भनेको छ। अब त्यो ट्याक्सीलाई 3 वर्षपछि बेचेपछि त्यसलाई प्रफिट, अब नाफा प्रतिशत भयो कि नोक्सान प्रतिशत भयो त्यो पत्ता लगाउनु छ। प्रफिट भयो कि लस भयो त्यसलाई पर्सेन्टेजमा चेन्ज गर्नुपर्ने छ। अब यसमा उसले के गर्छ, इनिसियल भनेको 20 लाख छ हो। 20 लाख पछि अब हामीलाई इनिसियल भनेको कति छ, 20 लाख छ नै छ। अब फेरि यहाँ इन्कम 3 इयर्समा कति भएको थियो, 9 लाख भएको थियो। अनि त्यो भइसकेपछि 3 इयर्स पछि कति थियो त सेलिङ प्राइस, सेलिङ प्राइस फेरि कति थियो यहाँ 10,24,000 थियो। अब यसमा यो एसपी भन्नु चाहिँ सेलिङ प्राइस छ। अब यो भइसकेपछि एभरेजमा हेर्दाखेरि यो जुन 3 इयर्समा कति यसले इन्कम गर्यो त होइन, कसलाई समावेश गरेर, एसपीलाई समावेश गरेर उसले कति आफूले राख्यो त। अब हुन त उसको टोटल त कति हो, 20 लाख हो नि त सुरुमा किनेको त इनिसियलमा। अब तर यसलाई एड गर्दाखेरि कति आउँछ, 19,24,000 आउँछ ओन्ली होइन। भन्नुको मतलब यसलाई चाहिँ पक्कै के हो त, लस भएछ कि भन्ने कुरा हामीले त्यसरी हेरेर पनि थाहा भइहाल्छ होइन। अब यो भइसकेपछि फेरि here total amount of earning over 3 year is less than the initial purchasing price of the taxi, so there will be loss. Loss percent निकाल्ने फर्मुला त हजुरलाई थाहा छँदैछ। Loss percent is equal to के हुन्थ्यो, CP minus SP Divide by SP times 100% हुन्थ्यो। अब यो केसमा के हुने भयो भने initial cost minus total earning over 3 years by initial cost times कति हुन्छ? 100% गर्नु पर्यो। अब त्यो गरिसकेपछि चाहिँ यहाँ कति आउँछ भनेपछि अब इनिसियल कस्ट कति थियो भनेपछि यहाँ 20 लाख थियो। अब यो 20 लाखबाट फेरि 9,24,000लाई सबट्र्याक्ट गर्ने, यो 0 0 गेट्स क्यान्सल। त्यो टाइममा कति 76 is divided by 20 भन्नुको मतलब 38% के भएर चाहिँ त्यसलाई लस भएर रहेछ है त। अब यसमा चाहिँ नेपाली मिडियमको लागि यतातिर छ, हजुरहरूले यही अनुसार लेख्न सक्नुहुन्छ है त। फोन नम्बरतर्फ लागौँ। एउटा मानिसले क्यानाडा घुम्न नेपाली रु यति छ भनेको छ, 1 क्यानेडियन डलर छ। अब फेरिका डलरले रु 4,81,500सँग केही क्यानाडियन डलर साटेछ भनेर भनेको छ। अब इङ्ग्लिस नेपाली होइन। अनि फेरि स्वास्थ्य समस्याका कारण एक हप्तापछि आफूसँग भएको पुनः नेपालीमा साटे भने एक्सचेन्ज गरे। ओके, अब यसमा हेर्नु, मेन भने हामीलाई यो दर मात्रै थाहा पाउनुपर्छ है ल, होइन, यो मात्रै। अब यसलाई एक्सचेन्ज गरेको छ त्यसले चाहिँ a man exchange some Canadian dollars for Nepali rupees 4,81,500 छ। अब रेट पनि दिइसकेको छ, मेन रेट भने यसलाई सम्झिनुपर्छ होइन। भन्नुको मतलब 1 Canadian dollar is equal to कति हुन्छ? 96.30 हुन्छ भन्ने कुरा भनेको छ। अब त्यो भइसकेपछि केही विकपछि उसको स्वास्थ्य समस्याको कारणले गर्दाखेरि उसले एक्सचेन्ज गर्छ र त्यो भइसकेपछि त्यो डेमा के हुन्छ, नेपाली रुपियाँ हुन्छ, त्यो चाहिँ के भएको छ, डिभ्यालुएटेड भएको छ। भन्नुको मतलब नेपाली रुपियाँको मूल्य कम भएको छ। अब यसलाई भन्छ अब अधिमूल्यन होइन, डिभ्यालुएटेड, यो चाहिँ हुने भयो। अब यसमा भइसकेपछि फेरि अवमूल्यन भन्नुको मतलब के बढ्या हुन्छ, घट्या हुन्छ भन्ने कुरा मैले पहिलाको भिडियोदेखि नै एक्सप्लेन गरिरहेको छु। अब यसमा हेर्नु फेरि सुरुमा हामीलाई के भनेको छ, पहिलोमा how many Canadian dollars did he exchange with rupees 4,81,500, find it भनेको छ। त्यसका लागि अब एक्सचेन्ज रेट हामीलाई दिएको छ हो, विनिमय दर नेपालीमा भन्छ के अरे। अब यसमा के छ, यसमा जुन यो एक्सचेन्ज रेट दिएको छ, एक्सचेन्ज रेट अनुसार चाहिँ Nepali rupees to be exchange, यो एक्सचेन्ज हो, यहाँ चाहिँ एक्सचेन्ज भन्नुको मतलब साटिनुपर्ने कति थियो, यति थियो। अब हेरौँ त हामीले यो एक्सचेन्ज रेटबाट यसलाई अगाडि पछाडि गराउँदा त फरक पर्दैन हो, त्यसैले हामीले यसलाई अगाडि लेख्यौँ अनि क्यानाडियन डलरलाई पछाडि लेख्यौँ। त्यो लेख्दाखेरि हामीलाई अब यहाँ यतिको दिएछ भन्नुको मतलब यसको पत्ता लगाउनका लागि यो कसरी आया हो त भनेपछि 1 रुपिसको कति हुन्छ त्यो निकाल्नु पर्यो। यसमा चाहिँ 1 रुपिसको कति हुन्थ्यो होइन, त्यो निकालेपछि यो टोटल यसको आउँछ नि त, त्यसले डिभाइड गरे हो। भन्नुको मतलब 1 क्यानेडियन डलर डिभाइडेड बाई कति भयो त यहाँ 96.30 भएको थियो। अनि त्यो गर्दाखेरि चाहिँ कति आउँछ, 5000 क्यानेडियन डलर आउँछ है त। Therefore, he exchanged 500 Canadian dollars with 4,81,500। अब यही तरिकाले नेपालीमा पनि छ यसमा चाहिँ। अब नेपाली रुपियाँमा भएको अवमूल्यनपछि जुन डिभ्यालुएटेड भयो नेपाली रुपिस, त्यो भइसकेपछि चाहिँ उसले फेरि जुन एक्सचेन्ज गर्छ, एक्सचेन्ज गरेपछि त्यो जुन नयाँ एक्सचेन्ज रेट थियो कति हुन्छ भनेको छ। अब rate of devaluation of Nepali rupees in comparison to Canadian dollar, Canadian डलरको तुलनामा कति पर्सेन्टले भएको रहेछ भनेपछि यहाँ 3%ले भएको थियो। अब हामीलाई थाहा छ इनिसियल एक्सचेन्ज रेट कति थियो भनेपछि 1 Canadian dollar is equal to Nepali rupees 96.30 थियो। अब यो भइसकेपछि चाहिँ न्यू एक्सचेन्ज रेट कति हुन्छ त? अब हामीलाई पहिले क्वेसनले भनिसकेको छ कि के भनेको छ, डिभ्यालुएटेड भनेको छ नेपाली रुपिज। भन्नुको मतलब नेपाली रुपिज डिभ्यालुएटेड भन्नुको मतलब यो जुन छ क्यानेडियन डलर के गर्नु हो, इन्क्रिज हुनु हो नि त, त्यो सम्झिनु पर्यो कि होइन, इन्क्रिज हुनु हो, त्यसको भ्यालु चाहिँ इन्क्रिज हुनु हो होइन। त्यो भइसकेपछि चाहिँ यहाँ यसको कतिले हुने भयो फेरि भनेपछि यहाँ 96 plus 3% of 96.30 छ। अब यो गर्दाखेरि चाहिँ तपाईँले सिधा यसलाई यस्तो गरे पनि हुन्थ्यो होइन, 96 यसलाई चाहिँ यस्तो गर्दा पनि हुन्छ, 96.30 छ नि त हो। यो भन्नुको मतलब यो इनिसियल थियो, इनिसियलमा कति 3% छ, अथवा तपाईँले यसलाई 103% of 96.30 गरे पनि हुन्छ। यो गरे पनि आन्सर चाहिँ यही नै आउने हो होइन। अब त्यो भइसकेपछि यसमा 1 Canadian dollar is equal to कति हुँदो रहेछ? यो हुँदो रहेछ फेरि। अब यो कहाँ काम लाग्छ भनेपछि पछि त्यसले जुन एक्सचेन्ज गर्छ नि नेपाली रुपिजलाई, फेरि पहिला जुन भएको थियो त्यो क्यानेडियन डलरमा एक्सचेन्ज गर्यो, फेरि त्यसलाई नेपाली रुपिजमा एक्सचेन्ज गर्छ कि। अब त्यो एक्सचेन्ज गरेपछि कति हुन्छ हेर्नु है। फेरि क्वेसन त्यो तल चाहिँ सोधेको छ। अब does this work profitable for the man, give reason भनेको छ। अब फेरि पहिला उसँग भएको क्यानेडियन डलरलाई फेरि कसमा एक्सचेन्ज गर्छ उसले? फेरि जुन नयाँ जुन एक्सचेन्ज रेट छ त्यो अनुसार चाहिँ त्यसले फेरि कसमा चेन्ज गर्छ? नेपाली रुपिसमा चेन्ज गर्छ कि। भन्नुको मतलब यो Canadian dollar exchange by him initial यति थियो सुरुमा चाहिँ होइन। सुरुमा हाम्रो कति थियो यहाँनिर? 500 क्यानेडियन डलर थियो। अब न्यू एक्सचेन्ज रेट अनुसार उसले के गर्छ फेरि यो जुन 1 Canadian dollar is equal to 99.189 जुन थियो नेपाली रुपिज, यसलाई चाहिँ यही रेट अनुसार यो क्यानाडियन डलरलाई के गर्छ? एक्सचेन्ज गर्छ। अब त्यो एक्सचेन्ज गरेपछि कति हुन्छ हेर्नु। Again he exchanges 5,000 Canadian dollar into Nepali rupees by the new exchange rate. अब एक्सचेन्ज रेट अनुसार यो गर्दाखेरि यहाँ कति आयो त? 4,95,945 आएको छ। अब यो आइसकेपछि हेर्नु त, सुरुको भन्दा त के भयो, यो बढी आयो नि त इनिसियल भन्दा चाहिँ। इनिसियलको जुन उसँग भएको नेपाली रुपिस थियो त्योभन्दा अहिलेको जुन उसँग भएको नेपाली रुपिस छ नि, उसलाई त एकदम के भयो? प्रफिट भयो नि होइन, फाइदा भयो। यो त मजाले थाहा भइहाल्छ, किनकि पहिलाको भन्दा चाहिँ इनिसियलको भन्दा अहिले बढी छ, त्यसैले उसलाई चाहिँ के हुन्छ त? प्रफिट हुन्छ यो वर्कबाट भनेर लेख्नु पर्यो। So this work is profitable for the man भनेर लेख्नु पर्यो है त। हजुरहरूले नेपाली मिडियम हुनुहुन्छ भने चाहिँ नेपाली मिडियममा यसरी लेख्न सक्नुहुन्छ। 5 नम्बरमा हेरौँ। 5 नम्बरमा छ, school is planning to construct a tent with shape of square based pyramid for a program in which the length of each side of the base is 12 centimeter and volume is 384 cubic meter भनेको छ। अब एउटा स्कुलले चाहिँ के गरिरहेको छ, कार्यक्रमको लागि टेन्टको आकारमा जुन वर्ग आधार भएको पिरामिडलाई बनाउने निर्णय गरिरहेको छ, जसको आधारको जुन लेन्थ हुन्छ नि, लम्बाइ कति छ 12 मिटर भनेको छ र भोल्युम पनि दिएको छ। अब क्वेसनले पहिलो सोध्छ, how many triangular surfaces are there in the pyramidric tent? Pyramidric टेन्टमा कतिवटा त्रिभुजाकार सतह हुन्छ नि त? 4 होइन, यो त हामीलाई पहिलेदेखि नै थाहा छ। यो भन्दा अगाडि मोडल क्वेसन अथवा मोडल क्वेसनमा चाहिँ यो पनि क्वेसन सोधेको थियो होइन। अब छ फेरि what is the height of the tent, find it भन्छ। अब त्यसको हाइट चाहिँ कति होला टेन्टको भनेर सोधेको छ क्वेसनले होइन। अब यसमा टेन्टको पिरामिड ओके ल। अब हेर्नु यस्तो प्रकारको जुन पिरामिड हुन्छ यसको बेस कस्तो हुन्छ, के हुन्छ फेरि यसको बेस हुने चाहिँ स्क्वायर बेस भनेको छ क्वेसनले होइन। अब यसमा यो हुन्छ मेन अनि ल्याटरल ओके स्ल्यान्ट हाइट। अब यो बेस यति दिएको छ हामीलाई होइन, यहाँदेखि यहाँसम्म ए दिएको छ। यो ए दिइसकेपछि चाहिँ यो ए चाहिँ दिएको छ। अब यो दिइसकेपछि हामीलाई यो ए दियो अनि भोल्युम पनि दिएको छ। यो पिरामिडको हाइट चाहिँ पत्ता लगाउनु पर्ने छ। भन्नुको मतलब यो छ नि, यो हाइटलाई चाहिँ पत्ता लगाउनु पर्ने छ कि h is equal to what, यो एल पनि दिएको छैन, फेरि एल पनि दिएको छैन। ल यो नदिइसकेपछि अब हामीले के गर्छौँ भनेपछि जुन भोल्युमबाट नै पत्ता लगाउँछौँ। हामीलाई के थाहा छ भनेपछि यो जुन पिरामिडको भोल्युम हुन्छ स्क्वायर बेस्ड भएको होइन, भन्नुको मतलब वर्ग आधार भएको पिरामिडको volume V is equal to half of area of base times height हुन्छ। अब एरिया अफ बेस पत्ता लगाउनको लागि त थाहा छ हामीलाई ए स्क्वायर फर्मुला लाग्छ हो। अब स्क्वायरको एरिया निकाल्नु त एरिया ए स्क्वायर हो नि त। ए स्क्वायर भन्नु मतलब एल स्क्वायर हुन्थ्यो। अब एल स्क्वायर भने त एल टाइम्स एल गरेर हुन्थ्यो नि त होइन। अब हाइट भने हामीलाई थाहा छैन, फाइन्ड आउट गर्नुपर्ने छ। त्यसका लागि हामीले 1/3 थियो, यसलाई यतातिर मल्टिप्लाई गर्न लग्यौँ। त्यो गर्दाखेरि 11,152 आउँछ। यो आइसकेपछि चाहिँ यहाँ ए स्क्वायर भन्नुको मतलब कति छ, 12 छ माथि, 12 टाइम्स 12 144 हुन्छ। अब 144 यता डिभाइड गरे पनि भयो, अथवा यो 12 टाइम्स 12 यता पनि डिभाइड गर्ने, यता पनि डिभाइड गर्ने। खासमा हुनुपर्ने चाहिँ यो हो तरिका, जुन हामीलाई सरहरूले सिकाउनु चाहिँ यस्तो सिकाउनु हुँदैन, तर खासमा यो तरिकाले गर्नुपर्छ है। त्यो डिभाइड गर्न गयो भने चाहिँ म्याथमेटिकल्ली मिल्दैन खासमा चाहिँ होइन। खासमा भन्नुपर्ने चाहिँ यसरी हो हामीहरूले चाहिँ होइन। तर त्यो माइनस भयो प्लस भयो भनेर हामी चाहिँ भन्छौँ, तर यो हो खासमा चाहिँ भन्नुपर्ने। यता पनि 12 टाइम्स 12ले डिभाइड गर्ने। किन डिभाइड गर्ने भनेपछि यहाँनिर हेरौँ न, यसमा यो छ नि, यो यसलाई जसरी पनि 1 बनाउनु पर्ने छ। भन्नुको मतलब हामीलाई चाहिए भ्यालु कुन हो, एचको मात्रै हो नि। भन्नुको मतलब एच त एक्लै रहनु पर्यो, त्यसका लागि यसलाई 1 बनाउनु पर्यो कि यो 1 बनाउनको लागि यसलाई पनि यति जतिको नम्बर छ त्यसले डिभाइड गर्ने, यतातिर पनि त्यही छले डिभाइड गरिदिने। अब बराबर भएपछि त यसले यसलाई क्यान्सल गरिहाल्छ नि त। भन्नुको मतलब हामीले थप्यौँ त्यति क्यान्सल पनि गर्न मिल्छ कि। त्यसैले चाहिँ यो तरिका हो खासमा चाहिँ हैन, तर हामीहरूले यसरी सिकाउँदैनौँ। अब एच कति आउँछ हाम्रो, 8 मिटर आउँछ। अब 8 मिटर आइसकेपछि तपाईँलाई थाहा छ जुन ए भन्ने छ नि, टोटल ए चाहिँ जुन पिरामिडको टोटल ए छ भने त्यसको हाइट पत्ता लगाउँदाखेरि त्यो के हुन्छ, हाफ हुन्छ नि त। त्यो पनि थाहा पाउनुपर्छ हामीले चाहिँ। नेपाली मिडियममा चाहिँ यतातिर छ। अब फेरि भनेको छ how many square meter of the clothes is required to construct the tent. जुन त्यो टेन्ट बनाउनका लागि कति स्क्वायर मिटर हामीलाई क्लोथ लाग्छ अथवा कपडा लाग्छ भनेर सोधेको छ। त्यसका लागि पहिला हामीले के गर्नु पर्यो, अब बेसमा चाहिँ के गरिन्न, कपडा लगाइन्न, त्यसैले बेसको एरिया निकाल्न आवश्यक छ छैन हो। त्यसैले हामीले अब यसरी हेर्दाखेरि चाहिँ यस्तो भयो, जुन यस्तो प्रकारको हुन्छ यो बेस। यो टेन्ट बनाउँदाखेरि त यहाँनिर हेरौँ, यसलाई पुरै तलसम्म। ओके, अब यसमा छ ल, यसरी पहिला बेस बनाऊँ। यो बेसमा हेर्दाखेरि जुन फेरि यतातिर स्ल्यान्ट हाइट यो भयो, यो प्रकारले। अब जुन हामीलाई कपडा लगाउने कसमा हुन्छ भनेपछि यो एरियामा मात्रै हुन्छ कि यसमा हुन्छ अनि यसमा हुन्छ, यसमा हुन्छ हो। त्यो भइसकेपछि बेसमा चाहिँ हुँदैन कि। बेसमा हुँदैन भन्नुको मतलब यो स्ल्यान्ट हाइट त पत्ता लगाउनु पर्यो हो कि नि, यो त पत्ता लगाउन आवश्यक छ नि त। भन्नुको मतलब अझै यसलाई चाहिँ पत्ता लगाउनु पर्छ। किन? किनकि हामीलाई थाहा छ यो जुन यतातिरको फोरवटा सर्फेस हुन्छ नि, जुन पनि सर्फेसको ट्रायङ्गुलर सर्फेसको एरिया फाइन्ड आउट गरेपछि हामीलाई के आउँछ, ल्याटरल सर्फेस एरिया आउँछ नि त। हो, त्यसैले यो पत्ता लगाउनका लागि त ए त दिएको छ 12 सेन्टिमिटर, 12 मिटर छ, एल पत्ता लगाउनु पर्यो। अब एल फाइन्ड आउट गर्नका लागि पाइथागोरस थ्योरम युज गर्ने। अब यसमा के हुन्छ, यस्तो प्रकारको हेर्दाखेरि चाहिँ यो एच हुन्छ, यो ए बाई टू हुन्छ हैन, अनि यो फेरि कति हुन्छ, एल हुन्छ। त्यो गर्दाखेरि एल is equal to के हुन्छ, पाइथागोरस थ्योरम अनुसार अन्डर रुट अफ योलाई एच स्क्वायर, फेरि के हुने भयो भनेपछि यहाँनिर H square is equal to P square plus B square हुन्थ्यो नि त, ए प्लस टूको होल स्क्वायर हुने भयो। यो गरेपछि हाम्रो एन्सर आइहाल्छ होइन। यसलाई चाहिँ कति आउँछ हेरौँ, 10 आउँछ यसको चाहिँ। अब त्यो भइसकेपछि हेर्नु 10 मिटर आउने भयो, पाइथागोरस थ्योरम अनुसार चाहिँ 10 आउँछ, 10 मिटर आउँछ। Required square meter of the cloth to construct the tent is equal to lateral surface area of the tent. अब हामीले यसलाई किन टोटल सर्फेस एरिया गरेनौँ त्यसमा भनेपछि जुन बेसमा चाहिँ के गरिँदैन, क्लोथेज लगाइन्न है त, त्यसैले चाहिँ गर्नु पर्यो। अनि यो भइसकेपछि यहाँनिर हामीले त्यो निकालिसकेपछि त अब सिम्पल्ली यो त आइहाल्छ नि होइन। अब यो नेपाली मिडियमको लागि हेर्नुहोस्, यसमा हामीले 10 मिटर भनेर लेखेका छौँ होइन। यो टेन्ट निर्माण गर्दा कति 240 कपडा आवश्यक पर्छ। ओके, अब हेर्नु, metallic solid made of a cone and a cylinder is given in the figure. The radii of the base of the cone and cylinder are equal. The height of the cylinder is 50 centimeter. Height of the cone is 30 centimeter and radius of the base of cone is 40 centimeter. यसमा चाहिँ अलि फिगर चाहिँ राम्रोसँग नै बुझ्दैन होइन। ओके, यस्तो प्रकारको हो यो फिगर चाहिँ, तर यसमा राम्रोसँग बुझिन छ। यो 30 सेन्टिमिटर दिएको छ है, अनि रेडियस 14 सेन्टिमिटर छ, 14 सेन्टिमिटर क्वेसनले नै भनेको भन्नुहोस् होइन। यो भनेको कति छ फेरि, यसको हाइट 50 सेन्टिमिटर छ होइन, यहाँ 30 यहाँ 50 छ है, यो 30 सेन्टिमिटर। अब यो भइसकेपछि हामीलाई क्वेसनले सोधेको छ। अब हेर्नु, रेडियस भने 14 सेन्टिमिटर दिएको छ। Write the formula to find the volume of the cone भन्छ। कोनको भोल्युम पत्ता लगाउने फर्मुला हेर्नु। यो त हामीलाई पहिलेदेखि थाहा भएको कुरो, 1/3 पाई आर स्क्वायर एच होइन। पाई आर स्क्वायर एच भनेको के हो फेरि, एरिया अफ के सिलिन्डर हो नि त।
अब यो कुरा भइसकेपछि जहाँ यो एच भने के हो? Height of vertical height of cone होइन, आर भने रेडियस, कमन रेडियस भन्न पनि मिल्छ, साझा त्यसको माथिको केसमा है फेरि। अब यसो भइसकेपछि find the volume of the solid object भन्छ। माथिको सोलिड अब्जेक्टको भोल्युम पत्ता लगाउनलाई के गर्नु पऱ्यो? कोनको भोल्युम र त्यो जुन सिलिन्डरको भोल्युम एड गरेपछि त कम्बाइन्ड भोल्युम त आइहाल्यो नि होइन। त्यसैले फ्रम फिगर चित्र अनुसार के हुन्छ? Radius of cone is equal to radius of cylinder, R is equal to 14 centimeter। अब यो भइसकेपछि हामीलाई यिनी सबै गिभन छ हो। भर्टिकल हाइट अफ कोन यो पनि गिभन छ। अनि फेरि हाइट अफ सिलिन्डर, यसलाई चाहिँ मैले एचओ मानेको छु, अब तपाईँले जे माने पनि भयो। यसमा सिसी माने भने चाहिँ सिलिन्डर र के आउँछ? कोनसँगै आउँछ कि, त्यही भएर त्यसरी चाहिँ नमानेको। भोल्युम अफ सोलिड भने सोलिडको भोल्युम थाहा छैन हो। अब since solid is made up of a cone and a cylinder, cylinder र कोन मिलेर बनेकोले हामीले के गर्छौँ? Total volume is equal to दुईवटाको भोल्युमलाई जोडिदिन्छौँ होइन। अब तपाईँले यो गर्दाखेरि चाहिँ यहीँनिर ल्याए पनि हुन्छ आन्सर चाहिँ यसरी, यसलाई क्यालकुलेट गर्ने, यसलाई क्यालकुलेट गर्ने, त्यो आइसकेपछि पनि के आउँछ? आन्सर सेम आउँछ है त। यहाँनिर कति, यहाँनिर जुन यो छ 36,960 cm cube आउँछ। अब यो गरे पनि भयो तपाईँले यसरी इन्डिभिजुअली रूपमा म पहिला चाहिँ कोनको निकाल्छु, अनि त्यो भइसकेपछि म पहिला कोनको निकाल्छु, अनि फेरि म कसको निकाल्छु? सिलिन्डरको निकाल्छु भने पनि हुन्छ। अब त्यो निकालेपछि पछि यहाँ फाइदा हुन्छ, जसमा यहाँ गर्दाखेरि हेर्नु, अब यो पछिको क्वेसनमा चाहिँ हुन्छ हेर्नु। अब हजुरलाई यसमा इन्डिभिजुअली रूपमा कोनको क्यालकुलेट गर्ने होइन, यो गरेपछि फाइदा के हुन्छ पछि हेर्नु। योभन्दा पछाडिको क्वेसनमा चाहिँ कति टाइम्सले बढी छ भन्ने कुरा सोधेको छ नि होइन, त्यसमा चाहिँ धेरै काम लाग्छ। त्यसैले यहाँ चाहिँ मैले डाइरेक्टली नै गरेको छु होइन। त्योभन्दा तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यसलाई र यसलाई मल्टिप्लाई गरेपछि यहाँ कति आउँछ? 6160 cm cube आउँछ। यो भोल्युम कसको हो? सिएम क्युब आउँछ। यो भोल्युम कसको हो भनेपछि जुन यहाँ कोन छ नि यसको भोल्युम आयो कि। अनि फेरि प्लस यसको भोल्युम कति आउँछ? त्यसको भोल्युम चाहिँ 616 टाइम्स 50 आउँछ। त्यो गर्दाखेरि यसको भ्यालु चाहिँ कति आउँछ? अब त्यो जुन के त यो सिलिन्डर छ यसको भोल्युम चाहिँ 30,800 आउँछ है त। अब यो 30,800 आइसकेपछि हामीले के गर्नु पर्यो भनेपछि पछि कति गुणा छ भन्ने फाइन्ड आउट गर्नका लागि अथवा कति टाइम्सले फाइन्ड आउट छ भन्ने कुरा चाहिँ यसमा छ। अब यो पछि क्वेसनमा भनेको छ नि, how many times the volume of the cylindrical part is more than the volume of the conical part भनेको छ। अब त्यसका लागि तपाईँले के गर्नु पर्यो त भनेपछि यहाँनिर यो चाहिँ हुँदैन है, यो चाहिँ सिम्पल जनरल केसमा थियो। अब जनरल केस त अहिले छैन, अहिले त हामीलाई भोल्युम नै डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। त्यसैले भन्नुको मतलब त्यसको हाइट नै डिफ्रेन्ट छ कि, हाइट डिफ्रेन्ट भइसकेपछि तिनीहरूको भोल्युम त फरक फरक हुन्छ नि त। अब भोल्युम अफ सिलिन्डर, अब भोल्युम अफ कोन कति आएको थियो हाम्रो, यो चाहिँ हुँदैन है, यसमा चाहिँ यो चाहिँ हुँदैन। अब यसमा हामीले के गर्नु पर्यो भनेपछि volume of cone is equal to 616 थियो हो, 0 पनि छ। अब तिनीहरूको रेसियो निकाल्नु पर्यो पहिला चाहिँ। अब यसमा सुरुमा यो भोल्युम अफ कोन चाहिँ हुने भएन, मैले जुम गरिरहेको छुइनँ, त्यसैले यसमा we know that भन्नाले यो volume of cone is equal to कति 616 cm cube लेख्नु पर्यो। अनि फेरि सेम एज it is लेख्ने भोल्युम अफ अनि कोनको ठाउँमा सिलिन्डर is equal to कति छ 30,800 cm cube छ हो, सिएम क्युब छ। अब यो भइसकेपछि फेरि तपाईँले के गर्नु पर्यो त भनेपछि यो सिएम क्युब आयो। अब यसैलाई के गर्ने, अब यसलाई कसमा चेन्ज गर्ने, रेसियोमा चेन्ज गर्ने हो। अब मैले यो गर्दाखेरि चाहिँ यो आफै इरेज भइहाल्छ होइन, तपाईँले लेख्नु होला। अब यो भइसकेपछि चाहिँ यति कुरा भयो। अब यिनीहरूको रेसियो निकालौँ। रेसियो निकाल्दाखेरि चाहिँ के हुन्छ भनेपछि डियर रेसियो भनेर लेख्नु, यसमा चाहिँ ratio of volume of cone and to the volume of cylinder to the volume of cone भन्नु पऱ्यो होइन, किनकि सिलिन्डर त बढी हुन्छ नि त, किनकि 50 सेन्टिमिटर हाइट नै बढी छ। भन्नुको मतलब चाहिँ ratio of volume of cylinder लेख्नुपर्छ यसरी चाहिँ हैन। यो चाहिँ is equal to the के भोल्युम अफ कोन लेख्ने, अनि त्यो गरिसकेपछि यसको रेसियो निकाल्दाखेरि चाहिँ माथि भोल्युमको हुने भयो, भोल्युम अफ सिलिन्डर हैन अपन भोल्युम अफ कोन हुन्छ। अब यसलाई क्यालकुलेट गर्नुहोस् तपाईँले। सिलिन्डरको कति हुन्छ? सिलिन्डरको थियो 30800 divide by 6160, 0 0 cancel। यो गर्दाखेरि चाहिँ कति आउँछ? 5 आउँछ है त। त्यसैले 5 टाइम्स हुन्छ यसमा चाहिँ। यसमा कति हुन्छ? 5 टाइम्स हुन्छ है त। यसलाई हामीले कति गराउनु पर्यो? 5 टाइम्स। यसमा चाहिँ कति हुन्छ? 5 टाइम्स हुन्छ है त। अब यही तरिकाले यहाँ पनि के हुने भयो त? यो चाहिँ हुँदैन, जनरल मेथडले चाहिँ अहिले लाग्दैन हैन। यो चाहिँ सिम्पल केसमा हुन्थ्यो यदि हाइट चाहिँ सेम भएको अवस्थामा हुन्थ्यो। तर अहिले यो बेलनाको आयतन पनि फरक छ र सोलीको आयतन पनि फरक छ, त्यसैले यो चाहिँ केस फरक हुन्छ है त।